ख्रीष्ट येशूको नाममा तपाईँहरू सबैजनालाई जय मसीह। म अभिषेक दाहाल तपाईँहरूको बिचमा फेरि आएको छु र हाम्रो गेतसमनी एयरपोर्ट चर्चको यस बिहानीको प्रसारणमा म तपाईँहरूलाई स्वागत भन्न चाहन्छु। र मलाई विश्वास छ तपाईँहरू सन्चै हुनुहुन्छ भनेर। यदि तपाईँ सन्चो हुनुहुन्न भने पनि तपाईँ सन्चो हुनुहुन्छ प्रियहरू। तपाईँको बोलीमा शक्ति छ र यो कुरालाई तपाईँले विश्वास गर्नुहोस्। र आज म यस बिहानीको प्रसारणमा एउटा फरक विषय जुन चाहिँ चोइस अथवा छनौट भन्ने यो विषय लिएर आएको छु। र मलाई विश्वास छ तपाईँहरू सबैजना यो कुरामा अनुभवी नै हुनुहुन्छ। तपाईँ कुनै पसलमा तपाईँ केही सामान किन्न जानुभयो, त्यहाँ तपाईँको निम्ति छनौट छ, कुन लिने, यो लिने कि यो नलिने, यो किन्ने कि नकिन्ने, अथवा यो खाने कि यो नखाने भन्ने तपाईँ र मलाई त्यो छनौट हुन्छ। यस्तै हाम्रो जीवनमा पनि छनौट रहेछ प्रिय। र आज म तपाईँहरूलाई उत्पत्तिको पुस्तक 25:29बाट केही खण्डहरू पढ्दै छनौटको बारेमा आज हामी अलिक गहिरो रूपमा हेर्नेछौँ है त। एकपल्ट याकुबले सुरुवा पकाइरहेको बेलामा एसाब मैदानबाट आए। उनलाई भोकले भाउन्न छुटेको थियो। एसाबले याकुबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकता खान देऊ, मलाई भोकले भाउन्न छुटेको छ। त्यसै कारण उसलाई एदोम पनि भनिन्थ्यो। याकुबले भने, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्। एसाबले भने, म त मर्नै आँटे, अब मलाई त्यो ज्येष्ठ अधिकारको के काम? याकुबले भने, पहिले शपथ खाएर मलाई भन्नुहोस्। तब उनले शपथ खाए र आफ्नो ज्येष्ठ अधिकार याकुबलाई बेचे। त्यसपछि याकुबले एसाबलाई रोटी र दालको सुरुवा दिए। खानपान गरेर एसाब आफ्नो बाटो लागे। यसरी एसाबले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याए। प्रियहरू, यहाँ एउटा घटना घटिरहेको छ। यहाँ याकुब र एसाब दुईजना हुनुहुन्छ। एसाब चाहिँ जेठो दाइ हुनुहुन्छ र याकुब चाहिँ कान्छा भाइ छन्। तर उहाँहरू सँगै एकै साथमा उहाँहरू जन्मेको व्यक्तिहरू हुनुहुन्थ्यो, भन्नाले जुडुवा दाजुभाइ हुनुहुन्थ्यो। र केही समयको मात्रै फरक त्यहाँ रहेको हुन्छ। तपाईँले अगाडिको खण्डमा पढ्दै जानुभयो भने त्यो भेट्न सक्नुहुन्छ। र यहाँ के हुँदैछ भन्दाखेरि एसाबलाई आफ्नो ज्येष्ठ अधिकारको उसलाई मूल्य थाहा छैन, तर याकुबलाई चाहिँ दाइको ज्येष्ठ अधिकार मैले पाए पनि हुन्थ्यो भन्ने उसलाई असाध्यै त्यो महत्त्व छ, उहाँलाई असाध्यै त्यो महत्त्व छ। किनभने पहिला जेठो चाहिँ मेरो हो भनिकन परमप्रभुले भन्नुभएको थियो। यसै कारणले गर्दाखेरि याकुब चाहिँ एसाबदेखि असाध्यै त्यो ज्येष्ठ अधिकार पाउन उहाँको उत्कट इच्छा थियो। र यो हुने क्रममा यहाँ एसाब शिकार खेल्न गएका हुन्छन् र शिकार खेल्दाखेरि पक्कै पनि उसले शिकार पाएको हुँदैन होला। र त्यो अवस्थामा एकदम भोकाएर उहाँ घरमा आइपुग्नु हुँदाखेरि त्यतिखेर सुरुवा भन्नाले चाहिँ यो ग्रेभी र सुप जस्तै यो केही मासुको अथवा भेजिटेबल्सहरू अथवा यो कुनै मासु नहालिकन तरकारीहरूको पनि बनाउन सकिन्छ। यो सुपभन्दा सुप पनि होइन, ग्रेभीभन्दा ग्रेभी पनि होइन, तर हेर्दा एकदम मिठो यो बास्ना सायद पक्कै त्यहाँ आइरहेको थियो होला, यो मिठो डिस हो। र त्यो अवस्थामा जब याकुबले त्यो बनाइरहेको एसाबले देख्छन्, एसाब असाध्यै त्यहाँ उसलाई खान मन लाग्छ, त्यो बास्ना पक्कै मिठो थियो होला। र यो भएको कारणले गर्दाखेरि त्यतिखेर नै एसाबले भन्छन् कि मलाई यो एक बोटुका मलाई खान देऊ न, मलाई असाध्यै भोक लागिरहेको छ भनेर उहाँले भन्नुहुन्छ। र यतिखेर याकुबले यही मौकामा सजिलै साथ उहाँले भन्नुहुन्छ, मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नुहोस्, त्यसो भए ज्येष्ठ अधिकार दिनुहोस् अनि मात्र म तपाईँलाई दिन्छु, नभए पक्कै म यो दिँदिनँ भनेर पक्कै उहाँले भन्नुभयो। र यसपछि एसाबले के भन्नुहुन्छ भन्दाखेरि यो समयमा म यहाँ भोकले मर्नै आँटेको छु, मलाई यो ज्येष्ठ अधिकारको के काम भनिकन उहाँले याकुबलाई बेची पठाउनुहुन्छ, शपथ खानुहुन्छ। र त्यो सुपमा उहाँले आफ्नो परमप्रभुको जुन आशिष थियो, जुन परमप्रभुले छान्नुभएको त्यो अधिकार, त्यो दिनुभएको अधिकार थियो, ज्येष्ठ अधिकार, त्यो उहाँले बेची पठाउनुहुन्छ। यो हेर्दाखेरि साधारण कुरा हुन्छ, तर यहाँ एउटा व्यक्तिले एउटा सुपको लागि क्षणिक उसको शरीरको चाहनाको लागि, यो व्यक्ति एकछिन नखाँदा ऊ मर्दैन थियो, कारण एक दिनमै कोही व्यक्ति खाना नपाउँदैमा मर्दैन। यो व्यक्तिले एकछिनको भोकको कारण, एकछिनको त्यो मिठो सुप, त्यो सुरुवाको गन्धको कारणले गर्दाखेरि आफ्नो ज्येष्ठ अधिकार उहाँले बेची पठाउनुहुन्छ। र यहाँ उहाँलाई दुईवटा चोइस हुन्छ, जुन चाहिँ परमप्रभुको आउनेवाला दिनमा तपाईँले अगाडि हेर्दै जानुभयो भने त्यहाँ परमप्रभुले भन्नुभएको छ दुईवटा व्यक्ति मार्फत परमप्रभुले ठुलो त्यहाँ कुल त्यहाँ अथवा त्यो घराना त्यहाँ सुरु गर्नुहुनेछ भनेर त्यहाँ भन्नुभएको थियो। र यो अवस्थामा यो व्यक्तिले आशिष, आउने आशिषलाई नदेखिकन उहाँले एकछिनको भोक एउटा सुपमा उहाँले त्यो महत्वै बुझ्नुभएको छैन जस्तो म बुझ्छु। यहाँ एउटा सुपमा उहाँले त्यो बेची पठाउनुहुन्छ, त्यसमा नाइ भन्नु पर्थ्यो, तर उहाँले त्यतिकै बेची पठाउनुहुन्थ्यो। तर याकुब परमप्रभुलाई चाहने व्यक्ति हुनुहुन्छ, उहाँले चाहिँ यो कसरी यो मौका पाऊँ, यसलाई म लिउँ भन्ने उहाँले त्यो मौका त्यो लिनुहुन्छ प्रियहरू। र छनौट सबैलाई हुन्छ प्रियहरू। छनौट यो एकदम साधारण छनौट हुन्छ जुन तपाईँहरू म पसलमा जाँदा लिने छनौट। छनौट चोइस, यो चिज तपाईँहरू म आफ्नो काम व्यवहार अथवा उच्च तहमा धेरै अधिकारको बेलामा पनि यो छनौट भन्ने चिज हामीले पाउन सक्छौँ। र अर्को आत्मिकी रूपमा पाप गर्ने छनौट अथवा नगर्ने छनौट, यो पनि हामी हरेक दिन परिरहेको हुन्छौँ। प्रियहरू, यो छनौट तपाईँहरू म कस्तो लिँदैछु, यो कुरा असाध्यै महत्त्वपूर्ण छ। उत्पत्तिको पुस्तक 2:9 हामीले हेर्ने हो भने त्यो अदनको बगैँचामा दुईटा रुखको फल त्यहाँ परमप्रभुले राखिदिनु भएको थियो। एउटा जीवनको रुखको फल त्यहाँ थियो, अर्को असल र खराबको ज्ञान दिने रुखको फल थियो। र परमप्रभुले स्पष्ट भन्नुभएको थियो उहाँहरूलाई, आदम र हब्बालाई छनौट, चोइस दिनुभएको थियो, फ्री will दिनुभएको थियो। उहाँले भन्नुभएको थियो जीवनको रुखको फल खायो भने जीवन छ, मृत्युको रुखको फल जुन यो छ असल र खराबको ज्ञान दिने फल, यो असल र खराबको ज्ञान दिने फल यो खायो भने चाहिँ तिमीहरू मर्छौ भनेर उहाँले भन्नुभएको थियो। छोटो यो डिटेल जुन परमप्रभुले दिनुभएको थियो, उहाँहरूले यो कुरामा पुरा भरोसा राखिएन परमप्रभुमा। उहाँले त्यो शैतान, त्यो सर्प मार्फत जब दुष्ट आत्मा आइकन परीक्षा गर्छ त्यतिखेर नाइ नो भन्न उहाँहरूले सक्नु पर्थ्यो। त्यतिखेर उहाँहरू झुकिनुहुन्छ। क्षणिकको परमप्रभु जस्तो हुने इच्छा, क्षणिक इज्जत पाउने सोच र उच्च स्थानमा हुने शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेक, यो तिनवटा चिजले मानिस जाति नै यो हाम्रो आउँदो पुस्ताहरू नै श्रापित हुन्छ। एउटा छनौटको कारणले गर्दाखेरि, एउटा पाप, एउटा अनाज्ञाकारिताको कारणले गर्दाखेरि, एउटा नो भन्ने ठाउँमा यस भनेर जब आदम र हब्बा जानुहुन्छ र खानुहुन्छ, त्यो फलको कारणले संसारमा नै यसलाई दूषित बनाउँछ। एउटा कुनै पोखरी छ अरे, त्यहाँ थोरै त्यहाँ कुनै फोहोर मैलो अथवा पिस त्यहाँ अथवा ढल मिस्यो भने त्यो दूषित हुन जान्छ। त्यहाँको पानी असाध्यै पिउन नसकिने हुन्छ, कीटाणु कीटाणु हुन्छ। कोही व्यक्तिले पिउँछ भने त्यो व्यक्ति तुरुन्त बिरामी हुन्छ। र यही प्रकारले संसार यस्तो दूषित भयो। र प्रियहरू, तपाईँ र मलाई परमप्रभुले छनौट दिनुभएको छ। तपाईँ र मैले आज के छान्दैछौँ, यो कुराले तपाईँ र मेरो भविष्य आउने पुस्ताको निम्ति यो उसले तपाईँ र मलाई त्यसको प्रतिफल दिन्छ। प्रियहरू, व्यवस्थाको पुस्तकमा अनि परमप्रभुले यहाँ छनौटको कुरा यहाँ गर्नुभएको छ र उहाँले यहाँ छनौटको निम्ति हामीलाई त्यो चोइस दिनुभएको छ, छनौटको निम्ति, छानको निम्ति त्यहाँ दिनुभएको छ। हेर, आज मैले तिमीहरूका अघि जीवन र वृद्धि अनि मृत्यु र नाश राखेको छु। यो ट्रान्सलेसनमा हेर्दै तपाईँ जान्नुभयो भने चोइस त्यहाँ राखिदिनु भएको छ भनेर त्यो अर्को सरल नेपालीमा छनौट त्यहाँ राखिदिनु भएको छ भनेर भनेको छ। तर यो ट्रान्सलेसनमा यो छ 16मा, परमप्रभु तिमीहरूका परमेश्वरलाई प्रेम गर्न, उहाँको मार्गमा हिँड्न, उहाँको आज्ञा, विधि र नियमहरू पालन गर्न म आज तिमीहरूलाई आदेश दिँदछु, तब मात्र तिमीहरू जिउनेछौ, तिमीहरूको वृद्धि हुनेछ र तिमीहरूले अधिकार गर्न लागेका त्यसमा परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई आशिष दिनुहुनेछ। 17मा त्यसपछि त्यहाँ अरू कन्सिक्वेन्सेसहरू, त्यसपछि के हुन्छ त त्यो नमान्दा त्यहाँ बताएको छ। तर यहाँ परमप्रभुले भन्दै हुनुहुन्छ, म तिमीहरूलाई छनौट दिँदैछु, आशिष छान्छौ कि श्राप छान्छौ, जीवन छान्छौ कि मृत्यु छान्छौ भनेर परमप्रभुले यहाँ चोइस दिनुभएको छ। परमप्रभु असाध्यै धर्मी परमेश्वर हुनुहुन्छ, असाध्यै महान परमेश्वर हुनुहुन्छ। उहाँले कसैलाई पनि करकापले यो गर्नुहुन्न भनेर उहाँले भन्नुहुन्न। परमप्रभुले चोइस दिनुहुन्छ, यो गर्छौ कि यो गर्दैनौ भनेर। र प्रियहरू, यहाँ परमप्रभुले व्यवस्थाको पुस्तक 30:15 हामीले त्यहाँ हेऱ्यौँ कि हामी के छान्दैछौँ र 16मा हामीले हेऱ्यौँ परमप्रभुलाई जब हामी छान्छौँ त्यहाँ उहाँले के गरिदिनु हुनेछ, हामीलाई आशिष, हामीलाई जीवन, हामी जुन देशमा जुन ठाउँमा हामी बस्छौँ त्यहाँ उन्नति प्रगति त्यहाँ उहाँले भन्नुभएको छ। र प्रियहरू, यो चोइस तपाईँ र मलाई छ। तपाईँ र म के छान्दैछौँ आज, यो कुराले चाहिँ तपाईँ र मेरो आउने आशिषहरू, आउने भविष्यहरूलाई यसले नियन्त्रण गर्छ। प्रियहरू, यो चोइस, यो छनौट तपाईँ र मलाई एउटा चुनौती छ। हिसाबले एउटा बोल, एउटा पटुकाको सुरुवात, यो ग्रेभी र सुप जस्तो भएको एउटा खानेकुरा एकछिनको उसको जिब्रोको स्वाद र पेटको एकछिन भरपुर हुनको लागि, एकछिन सन्तुष्टिको लागि उहाँले आउने आशिषलाई गुमाउनु भयो। आज तपाईँ र मलाई पनि यस्तै छनौटहरू दिन प्रतिदिन हामी भएर गइरहेका हुन्छौँ। तपाईँलाई पक्कै पनि तपाईँको साथीहरू बिचमा तपाईँलाई कुनै नचाहिने चिज खाने पिउने, त्यहाँ तपाईँलाई चोइस त्यहाँ आउँछ, खाने कि नखाने। तपाईँ सायद कुनै ठाउँमा जाँदै हुनुहुन्छ, त्यहाँ येशू ख्रीष्टको बारेमा तपाईँले सुसमाचार सुनाउने नसुनाउने, तपाईँ इसाई हुनुहुन्छ भनेर त्यो बताउने नबताउने, यो चोइस तपाईँले पाउनुभएको हुन्छ। कुनै ठाउँमा तपाईँ काम गरिदिनुहुन्छ, त्यो ठाउँमा तपाईँले झुट बोल्ने नबोल्ने, तपाईँ सत्य हुने नहुने, तपाईँले पुरा हृदयले काम गर्ने अथवा एकछिनको क्षणिक एकछिन मात्र काम गर्छु र मैले काम नपाए पनि हुन्छ भन्ने हिसाबले कस प्रकारले गरिराख्नु भएको छ। यो चोइस तपाईँ र मलाई छ। र तपाईँ र म आज के छान्दैछौँ, यो कुराले हाम्रो आउने दिनलाई फरक पार्छ। तपाईँ र मैले योसेफको जीवनलाई हेर्ने भने उहाँलाई पनि दुईवटा चोइस थियो। उहाँले जुन सपना दर्शन देख्नुभएको थियो त्यसमा उहाँलाई चोइस थियो। त्यो चोइसमा चाहिँ के थियो भन्दाखेरि परमप्रभुको प्रतिज्ञा जुन उहाँले देखाउनु भएको दर्शन थियो त्यो पुरा हुनको निम्ति, त्यो उच्च स्थानमा पुग्नको निम्ति उहाँ पापमा फस्ने या नफस्ने, सुरुमै उहाँको दाजुभाइ अर्को अगाडि उनीहरू जस्तो हुने या नहुने, छली हुने अथवा उहाँ परमप्रभुको विरोधमा उठ्ने या नउठ्ने, त्यो चोइस थियो। उहाँ त्यसमा उठ्नु भएन। त्यसपछि उहाँलाई बेचियो। पोतिफरको घरमा परमप्रभुको अनुग्रह रह्यो र नोकरहरूको बिचमा उहाँ उच्च स्थानमा हुनुहुन्थ्यो। त्यहाँ उहाँमा सबै कुरा विश्वास गरेर त्यहाँ पोतिफरले राखेका थिए, त्यो अधिकार दिएका थिए।
यतिखेर उहाँको मालिकनीले उहाँलाई व्यभिचार गर्नको निम्ति घरिघरि अप्रोच गर्छन्, घरिघरि आएर उहाँलाई परीक्षामा पार्न खोज्छन्। त्यतिखेर उहाँले भन्नुहुन्छ, म परमप्रभुको विरोधमा कसरी पाप गरौँ, म परमप्रभुले दिनुभएको प्रतिज्ञालाई कसरी अहिले नै म यो छोडिदिउँ, म एकछिन शरीरको चाहना, मेरो एकछिन यो मालिकनीले मन पराएको जस्तो यो अवस्थामा म यो शरीरलाई म मौका दिनँ भनेर पक्कै उहाँ जवान व्यक्तिले भन्नु। बारम्बार त्यस्तो परीक्षा आउँदा आउँदा उहाँले आफ्नो ज्याकेटै छोडिकन, आफ्नो कोटै त्यहाँ राखिकन छोडिकन उहाँ भाग्नु भयो भनेर त्यहाँ लेखिएको छ प्रियहरू। तर उहाँ आफ्नो चोइसमा, उहाँको आफ्नो छनौटमा परमप्रभुको विरोधमा उहाँ कहिल्यै जानु भएन। र समय आयो, परमप्रभुको समय जब त्यहाँ आयो, त्यसपछि योसेफ त्यहाँको गभर्नर जस्तो, अहिलेको मन्त्री जस्तो, अहिलेको ठुलो अधिकारमा रहेको व्यक्ति उहाँ हुनुभयो। प्रियहरू, एउटा व्यक्ति कुनै विदेशमा गएर, विदेशको भूमिमा गएर जेलबाट सिधै प्रधानमन्त्री अथवा ठुलो अधिकारी भएको यो मलाई यो थाहा छैन, तर परमप्रभुमा केही कुरा असम्भव छैन प्रियहरू। र यस्तै यहाँ छनौट प्रियहरू तपाईँ र मलाई छ। तपाईँ र म के छान्दैछौँ आज, के छान्दैछौँ, के बाटो लिँदैछौँ? हामी परमप्रभुतिर ध्यान लगाउँदैछौँ कि त संसारको कुरामा हामीले मन लगाउँछौँ? यो छनौटले चाहिँ तपाईँ र मेरो आउने दिन, आउने हाम्रो सन्तानलाई पनि आशिष हुने या श्राप हुने, यो कुरा चाहिँ तपाईँ र ममा भर पर्छ। र प्रियहरू, तपाईँले सायद सङ्घर्ष गर्दै हुनुहुन्छ होला, कुलतमा सङ्गत गर्दै हुनुहुन्छ होला। तपाईँलाई दुईवटा चोइस छ, त्यो कुलतको चिजहरू, त्यो नचाहिने उयो ड्रग्सहरू खाने या नखाने। सायद तपाईँ कोही व्यक्ति हुनुहुन्छ होला, तपाईँ विभिन्न पापमा फसिराख्नु भएको छ होला, गलत समूहमा तपाईँ हुनुहुन्छ होला, त्यो छोड्ने या नछोड्ने, परमप्रभुमा आउने या नआउने। प्रियहरू, तपाईँलाई चोइस छ। तपाईँमा अरू कुनै पापको स्वभाव जे पनि होला, तपाईँमा छली आत्मा होला, झुट बोल्ने होला, कुनै चोरीको आत्मा होला, व्यभिचारको आत्मा होला, हत्याको आत्मा होला, कुनै पनि आत्मा होला, तपाईँलाई चोइस। तपाईँ कुन छान्नुहुन्छ? तपाईँ जीवन छान्नुहुन्छ कि तपाईँ मृत्यु छान्नुहुन्छ? त्यो पापलाई त्याग्ने छान्नुहुन्छ कि त्यो पापमै अड्केर तपाईँ बस्ने तपाईँ छान्नुहुन्छ? प्रियहरू, परमप्रभुको वचनले उहाँले भन्नुभएको छ, मत्तीको पुस्तक 24:13 परमप्रभुले भन्नुभएको छ, जो अन्तिमसम्म स्थिर रहन्छ ऊ बचाइनेछ भनेर भन्नुभएको छ। र प्रियहरू, त्यसै गरी मत्तीको पुस्तक 16:26 येशू ख्रीष्टले भन्नुभएको छ, एउटा व्यक्तिले सारा संसार हात पारेर आफ्नो प्राण गुमाउँछ भने उसलाई के लाभ भएर भनेर उहाँले भन्नुभएको छ। तपाईँको एकछिन शरीरको चाहनाले, तपाईँको त्यो समूहले, तपाईँको शरीरले चाहेको त्यो हरेक पापको स्वभाव तपाईँले एकछिन लिनुहोला, तपाईँलाई रमाइलो होला, तपाईँको नाम इज्जत एकछिनको लागि होला, तर त्यो कुराले तपाईँलाई माथि स्वर्गमा तपाईँको नाउँ जीवनको खातामा लेखिएको छ कि छैन भन्ने कुरा यो चाहिँ तपाईँ र मैले विचार गर्नुपर्ने हुन्छ। तपाईँको एउटा छनौटले, तपाईँको एउटा चोइसले तपाईँको आउने इटर्निटी, तपाईँको आउने अनन्तकाल, स्वर्ग अथवा नरक, यो कुरामा चाहिँ तपाईँको छनौट कुन छान्नुहुन्छ त्यो अनुसार तपाईँ त्यहाँ हुनुहुनेछ प्रियहरू। र परमप्रभुले भन्नुभएको छ मत्तीको पुस्तक 24:13 जो अन्तिमसम्म स्थिर रहन्छ ऊ बचाइन्छ भनेर। प्रियहरू, तपाईँ र म आफ्नो यो संसारमा हामी केही समयको लागि छौँ। हामीलाई अनुग्रहको समय यहाँ छ। अनुग्रह पाप गर्नको निम्ति लाइसेन्स होइन, तर उहाँको धार्मिकता, उहाँको बलिदान र उहाँको पुनरुत्थानको निम्ति, त्यो अनुभव गर्नको निम्ति र अरू जति पापमा फँसेका छन् उनीहरूको निम्ति आशाको निम्ति हो। र प्रियहरू, तपाईँ र म यो छनौटमा हामी होसियार हौँ। र म प्रकाशको पुस्तक 3:20 तपाईँहरूको निम्ति एउटा खण्ड अझै पढिदिन चाहन्छु, तपाईँहरूलाई अझै सजिलो होस् बुझ्नको लागि भनेर। र यस खण्डमा यस प्रकारले लेखिएको छ, हेर म ढोकामा उभिएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यस कहाँ भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ। प्रियहरू, यहाँ परमप्रभुले भन्दै हुनुहुन्छ येशू ख्रीष्टले, हेर म ढोकामा उभिएर ढकढकाउँछु, यदि कसैले मेरो आवाज सुनेर त्यो ढोका खोल्ने नखोल्ने तपाईँको चोइस छ। प्रियहरू, सायद तपाईँहरू म कुनै पापको कारणले गर्दाखेरि हामीले आफ्नो हृदयको ढोका बन्द गरिरहेको छौँ होला, कुनै पाप स्वभावमा तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ होला र त्यो कुराले गर्दाखेरि परमप्रभुमा तपाईँ अगाडि बढ्न सक्नुभएको छैन होला। तपाईँको साथीभाइले तपाईँलाई ठिक देख्लान्, तर तपाईँ आफूलाई व्यक्तिगत रूपमा तपाईँलाई थाहा छ, तपाईँको इन्टेन्सन्सहरू, तपाईँको विचारहरू त्यो ठिक छैन भने तपाईँलाई थाहा छ। तर प्रियहरू, एकछिनको रमाइलो, एकछिनको शरीरको अभिलाषा, एकछिन आँखाको अभिलाषा, एकछिनको जीवनको सेकी, एकछिनको रमाइलो, एकछिनको मान इज्जत, एकछिनको पैसा रुपियाँ, एकछिनको रमाइलो, एकछिनको शरीरलाई खुसी हुने चिजले तपाईँ र म के नरक जाँदैछौँ कि हामी स्वर्ग जाँदैछौँ? यो कुरा चाहिँ तपाईँ र मैले विचार गर्नुपर्ने हुन्छ। तपाईँ एक जवान व्यक्ति हुनुहुन्छ होला, तपाईँ भर्खर टिन एजमा आउनुभएर तपाईँलाई असल र खराबको ज्ञान तपाईँलाई थाहा छ होला, सायद तपाईँको उमेर अलिक ढल्किसकेको छ र तपाईँले धेरै वर्ष सङ्घर्ष गरिसक्नुभयो होला र तपाईँहरू यो कुरामा अल्झिराख्नु भएको छ होला, के छान्ने के नछान्ने। प्रियहरू, आज म तपाईँहरूलाई यो हौसला दिन चाहन्छु, तपाईँ र म जीवन छानौँ। येशू ख्रीष्टले तपाईँहरू मेरो हृदयमा आएर ढकढकाउँदै हुनुहुन्छ। प्रियहरू, उहाँले भन्दै हुनुहुन्छ, मेरो छोरा, मेरो छोरी, म तिमीहरूको हृदयभित्र आएर म तिमीहरूसँग वास गर्न चाहन्छु, म तिमीहरूको हृदयमा आउन चाहन्छु भनेर उहाँ भनिदिनुहुन्छ। तपाईँहरू म आज के कुरामा अल्झिरहेका छौँ प्रियहरू? तपाईँहरू म बुद्धिमान व्यक्तिहरू, परमप्रभुलाई आफ्नो हृदयमा हामी आउन दिउँ।
त्यो आवाजलाई सुनेर हामी त्यो निर्णयमा, त्यो चोइसमा, यस लर्ड, त्यो निर्णय, त्यो चोइसमा आउनुहोस् प्रभु, म तपाईँलाई छान्छु भन्नेतिर हामी जाउँ। तपाईँहरू मेरो एकछिनको पापमय स्वभाव त्यो कुरालाई हटाइकन पश्चातापसहित परमप्रभु सँगसँगै हामी हौँ, हामी परमप्रभु सँगसँगै हामी हिँड्ने हौँ। र प्रियहरू, यो चोइस, यो निर्णय तपाईँलाई छ। तपाईँ के छान्ने हुनुहुन्छ? के हिसाबले जस्तो एकछिनको त्यो उहाँको शरीरको अभिलाषाको लागि, एकछिन उहाँको भोगको लागि, एकछिन उहाँको त्यो हेर्दाखेरि एकदम मिठो खाउँ खाउँ लाग्दो त्यो देखेर उहाँले त्यो छान्नुभयो जस्तो कि तपाईँ र म आज संसारमा यही प्रकारले तपाईँ र म विभिन्न चिजहरूमा त्यो सुरुवात जस्तै कि आज हामी विभिन्न पापमय स्वभावमा एकछिन अल्झिरहेका छौँ। तपाईँ सायद चर्च जानुहुन्छ होला, सायद तपाईँ बाइबल पनि पढ्नुहुन्छ होला, सायद तपाईँ प्रार्थना पनि गर्नुहुन्छ होला, तर तपाईँलाई थाहा छ तपाईँ भित्र हृदयमा तपाईँ केही पापमय स्वभावहरू तपाईँले त्याग्न बाँकी छ। म के गर्दैछु होइन, किन गर्दैछु भन्ने कुरा ध्यान दिएर म किनमा अल्झिरहेको छु, केमा म मानिसको इज्जत मात्रै मैले पाइरहेको छु, सबै मानिसले मलाई हेर्दा मात्रै म ठिक भइरहेको छु भन्ने तपाईँलाई थाहा छ होला। प्रियहरू, तपाईँ र म पश्चाताप सहित आज परमप्रभुलाई हामी आफ्नो हृदयमा हामी बोलाउँ, उहाँलाई स्वीकार गरौँ, उहाँलाई भनौँ, आउनुहोस् परमप्रभु, आउनुहोस्, म तपाईँलाई चाहन्छु। म यो क्षणिक अभिलाष, क्षणिक खुसीको लागि अनन्त जीवन गुमाउने म मूर्ख व्यक्ति होइन, म बुद्धिमान व्यक्ति हुन चाहन्छु। म सारा संसार पाएर आफ्नो आत्मा म सधैँभरि नरकको निम्ति म गुमाउन चाहदिनँ, तर म सारा संसारमा हात नपारे पनि अनन्त जीवन म प्राप्त गर्नेछु। यो चोइस मेरो हुनेछ, यो चोइस म गर्नेछु भनिकन तपाईँ र म हामी यो भनौँ। प्रियहरू, तपाईँ र म यो निर्णय लिकन हामी अगाडि बढौँ। र प्रियहरू, समय थोरै छ, हामीलाई लाग्छ हामी सधैँभरि जिउँछौँ जस्तो हामीलाई लाग्छ, तर प्रियहरू, हामी घडीको हरेक सेकेन्डको काँटा अनुसार हामी आफआफ्नो च्यानमा हामी उफ्रिँदैछौँ। तर खुसीको कुरा यो छ, परमप्रभुले भन्नुभएको छ उहाँबाट सत्य र जीवन हुनुहुन्छ, उहाँमा विश्वास गर्नेहरू मरे पनि बाँच्नेछ भनेर उहाँले भन्नुभएको छ। प्रियहरू, उहाँले भन्नुभएको छ यूहन्ना 3:16 यी परमेश्वर पिताले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटी छोरा येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति दिनुभयो। अब जो जतिले उहाँमाथि विश्वास गर्छ, जो जतिले उहाँलाई छान्नुहुन्छ, जो जतिले उहाँलाई चोइस गर्नुहुन्छ, I choose you Jesus भनेर हामी जो जतिले भन्छौँ, त्यतिखेर कोही पनि नाश हुने छैन, सधैँभरि अनन्त जीवन परमप्रभु उहाँ परमप्रभु जसले हामीलाई सृष्टि गर्नुभयो उहाँसँग हामी स्वर्गमा हामी हुनेछौँ भनेर उहाँले भन्नुभएको छ। प्रियहरू, क्षणिक रमाइलोको लागि, क्षणिक आफ्नो शरीरको सन्तुष्टिको लागि अनन्त जीवन हामी नगुमाउँ, आफ्नो महल हामी नबनाउँ प्रियहरू, तर परमप्रभुको निम्ति हामी जिउँ। र यही चोइस तपाईँहरूले लिनुहोस् भन्दै तपाईँहरूलाई यो हौसला दिँदै, यो मेरो लागि पनि हो, तपाईँहरूको लागि पनि हो, म तपाईँहरूलाई उत्साह दिँदै म आजको यो मेरो मर्निङ डिभोसनल वचन यहीँ राख्न चाहन्छु। परमप्रभुले आशिष दिनुभएको होस्। जय मसीह।